नेकपा एमालेको नेतृत्वमा स्थापित हुने उद्देश्यसहित सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्वले पार्टी प्रवेशको ढोका नै बन्द गरिदिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै काउन्टर दिने गरी एमालेको नेतृत्वमा आउन चाहेकी पूर्व राष्ट्रपति भण्डारीका लागि त्यही अभिव्यक्ति अहिले बाधक बनेको छ। एमालेको नेतृत्वमा स्थापित हुने चाहना राखेकै कारण उनलाई एमालेमा फर्किनबाट रोकिएको अधिकांशको बुझाइ छ। पार्टीको सचिवालय बैठकदेखि विद्या भण्डारीको राजनीतिक सक्रियताप्रति कठोर कदम चाल्दै गएका अध्यक्ष ओलीले केन्द्रीय समितिको बैठकसम्म आइपुग्दा विद्याको सक्रिय राजनीतिमा भोटे तालचा नै लगाइदिए। साउन 6 गते मध्यरातमा सकिएको एमालेको केन्द्रीय समितिको बैठकको निर्णय अनुसार उनलाई अब एमाले नेता कार्यकर्ताका रूपमा चिन्दैन, अब उनी गणतन्त्रका प्रतीक मात्र हुन्। राष्ट्रपतिबाट विदा भएपछि राजनैतिक सक्रियता बढाउन थालेकी भण्डारीलाई 81 वैशाखमा एमाले दिएको गणतन्त्र पदकको अर्थ यही नै थियो। तर भण्डारी पार्टी नेतृत्वलाई चुनौती दिने गरी एमालेमा स्थापित हुन खोजेपछि नेतृत्वले उनको सक्रिय सदस्यता नवीकरण नै अमान्य घोषणा गरिदियो। यद्यपि शुक्रबार भण्डारीले पत्रकार सम्मेलन गर्दै होल हुज्जतका भरमा कसैले पनि आफ्नो सदस्यता खारेज गर्न नसक्ने, आफू एमाले नै रहेको बताएकी छन्।
मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन।
गत असार 14 गते सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीले पर्याप्त पूर्वतयारी र रणनीति बनाउन नसक्दा एमाले नेतृत्वका अगाडि उनी चुकेकी छन्। उनी राजनीतिमा आउन चाहना राख्दा धेरै नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग पर्याप्त छलफल भएरै उनी राजनीतिमा फर्किएको बुझेका थिए, किनकि विगतमा मन्त्री परिषद हेरफेरदेखि पार्टीको जिम्मेवारी तोक्नेसम्म भण्डारीको भूमिका हुने गर्थ्यो। तर मदन जयन्तीका दिन ओलीको अभिव्यक्ति, त्यसपछि भण्डारीका अभिव्यक्ति र अन्तर्वार्ताले उनीहरूबीचको दरार देखाएको छ। साथै अहिले तिनै आफ्नो पक्षमा जिम्मेवारीमा रहेका नेताहरूसँग सघन छलफल नगरी भण्डारी अघि बढेको नेताहरूको भनाइ छ। अर्को भण्डारीसँग भएको टिम कमजोर रह्यो, जसका कारण उनी एमाले भित्र पकड जमाउन सकेनन्। स्थायी कमिटी सदस्य कर्णबहादुर थापा, जसलाई पार्टीले कुनै निश्चित जिम्मेवारी दिएको छैन। अर्का नेता उपाध्यक्ष युवराज गेवाली, जसको लामो वाम राजनीतिको विरासत भए पनि हाल संगठनमा प्रभाव पार्न सक्ने नेता होइनन्। उनीहरूसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भूमिकामा समेत प्रश्न उठ्यो। उनी सचिवालयको बैठकमा त बोले, तर केन्द्रीय समितिको बैठकमा भण्डारीका पक्षमा स्ट्यान्ड लिन सकेनन्। साथै पछिल्ला दिनमा भण्डारीका वरिपरि एमालेका विभिन्न संगठन र भातृ संगठनका पराजित नेता कार्यकर्ताहरू सक्रिय रूपमा देखिन थालेका छन्। यो त्यही टिम हो जसले यसअघि केपी ओलीको विकल्पै छैन भनिरहेको थियो। त्यही टिम आन्तरिक चुनाव हारेर विद्यासँग नजिकिएपछि ओली थप रिसाएका छन्। अर्को भण्डारी राजनीतिमा आएपछि अब वाम एकता हुने भन्दै चर्चा हुन थाल्यो। वाम एकताको बाधक केपी ओली हुन् र सर्वमान्य नेता भण्डारी हुन् भन्ने भाष्य बन्यो, जसबाट ओली झनै चिडिए। त्यससँगै भण्डारीले आफ्नो नेतृत्वको सरकारलाई अप्ठ्यारो पार्ने हिसाबले काङ्ग्रेस नेता शेखर कोइराला, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतसँग भेटवार्ता गरेपछि ओली विद्याप्रति कठोर बने। त्यस्तै यता पार्टी कार्यालयमा बैठक चलिरहँदा उता भंगालमा पत्रकार भेला गरेर आफू माझ किराँतकी छोरी हुँ भन्दै पछि नहट्ने ठाडो चुनौती दिएपछि यता सरकार र पार्टी दुवैको नेतृत्व गरिरहेका ओलीले पनि विद्यालाई पार्टीमा आउनबाट थप कठोर कदम चाले। अहिले विद्याका लागि एमालेको ढोकामा ओलीको आग्लो लागेको छ।